स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। सुरु गरौँ एउटा सत्य घटनाबाट। यो घटना चाहिँ म पढेकै स्कुलमा घटेको थियो। स्कुलको नाम चाहिँ म खुलाउन चाहन्न, तर त्यो स्कुल अहिले कोल्याप्स भइसकेको छ। यो घटना करिब 20 वर्ष अगाडिको हो, जति बेला चाहिँ म पनि सानो थिएँ। त्यो स्कुलमा चाहिँ 3 जना सिस्टर हुनुहुन्थ्यो र सबैभन्दा एल्डर एकजना हुनुहुन्थ्यो, जसलाई चाहिँ त्यहाँको प्रिन्सिपलले एकदमै ट्रस्ट गर्नुहुन्थ्यो र त्यो स्कुल एक रात गार्ड गर्नलाई प्रिन्सिपलले त्यो सिस्टरलाई भन्नुभयो। सिस्टरसँग पनि कुनै उपाय थिएन र उहाँले हुन्छ भनेर भन्नुभयो। सिस्टरको श्रीमानले चाहिँ तिमी एक्लै कसरी बस्छौ, म पनि जान्छु तिमीसँग भनेर भन्नुभयो र उहाँ दुईजना त्यो रात त्यो स्कुल गार्ड गर्ने सोच्नुभयो। खानासाना खाएर करिब 9 बजे उहाँहरू दुईजना सुत्नको तयारी गर्न लाग्नुभयो। सुत्दै गर्दाखेरि आधी निन्द्रा पुग्दाखेरि करिब 11:30 बज्दा सिस्टरको निन्द्रा खोल्यो र उहाँले सुन्नुभयो कि माथि कौसीको ढोका अथवा गेटको चुकुल खोलेको सुन्नुभयो र उहाँले हत्तनपत्त आफ्नो हस्बेन्डलाई पनि उठाउनुभयो। हस्बेन्डले भन्नुभयो कि परेवाहरू होला, सुत तिमी, नडराउ, किनकि त्यो बिल्डिङमा धेरै परेवाहरू आउँथ्यो। तर सिस्टरलाई निन्द्रै लागिरहेको थिएन। त्यसपछि त कोही मान्छे हिँडेको आवाज सुन्नुभयो र बत्ती ट्याक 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 बालेको आवाज सुन्नुभयो रे। सिस्टरको त सातो पुत्लो उड्यो रे। माथि हेर्न जान पनि रिक्स थियो, त्यसैले त्यहीँ बसिराख्नु भयो रे। त्यसपछि त स्वार स्वार कुचो लगाएको जस्तो पो सुन्नुभयो रे। कुचो लगाउन सिद्धेपछि फेरि बत्ती ट्वाक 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 गरेर बन्द गरेर फेरि गेटको चुकुल लाएर त्यसपछि त आवाजै आउन छोड्यो रे। सिस्टरलाई त त्यो रात कसरी बिताम जस्तो भएको थियो रे। बल्ल बल्ल बिहान भयो र सिस्टर हत्तनपत्त तल झरेर बाहिर निस्किनु भयो। त्यो कुरा सिस्टरले कसैलाई भन्नुभएको थिएन र एक हप्तापछि अरू सिस्टरहरूलाई नै भन्नुभयो अरे। अनि अरू सिस्टरहरूलाई भन्दाखेरि यो कुरा स्कुलभरि फैलियो अरे। त्यसपछि त्यो स्कुलको ओनरको छोरा उहाँले भन्नुभयो कि हो, यो घरको मालिक मेरो बुवा हुनुहुन्छ र उहाँ बित्नु भइसक्यो र यो बिल्डिङ उहाँको फेभरेट थियो अरे। त्यो भन्दा त सिस्टरको त सातो पुत्लो उड्यो रे र सोच्नुभयो त्यो दिन त तर्साकै पो रहेछ। त्यहाँ दिनदेखि त्यो सिस्टर कहिले पनि त्यो स्कुलमा एक्लै बस्नु भएन। यो घटना करिब 45 वर्ष अगाडिको हो, जति बेला मेरो हजुर मम्मी स्वयम्भू बस्नुहुन्थ्यो। उहाँको एउटा साथी अथवा छिमेकी थियो र त्यो साथीको हस्बेन्ड चाहिँ एउटा होटेलमा काम गर्नुहुन्थ्यो। त्यो होटेलको नाम थियो रिमझिम होटेल, जुन चाहिँ त्यति बेला रानी पोखरीको आसपास थियो। उहाँको ड्युटी चाहिँ 12:30 बजे सिद्धिन्थ्यो। उहाँ जहिले काम भ्याएर हिँड्दै घर आउनुहुन्थ्यो राति। त्यस दिन पनि जहिले जस्तै उहाँ 12:30 बजे आफ्नो काम सिद्ध्याएर घर फर्किँदै होइसिन्थ्यो। उहाँ घर फर्किने बाटो चाहिँ कङ्केश्वरी हुँदै जानुहुन्थ्यो। यदि यहाँहरूलाई थाहा छैन भने कङ्केश्वरी डल्लु र टेकुको बीचमा छ। कङ्केश्वरी चाहिँ एउटा मन्दिर हो जहाँ चाहिँ घाटहरू पनि छ, मान्छेहरू पनि पोलिन्छ। त्यहाँ एउटा झुलुङ्गे पुल छ जुन चाहिँ हालसालै भत्किएको छ। उहाँ साथीको हस्बेन्ड चाहिँ त्यही पुलबाट जहिले जानुहुन्थ्यो र त्यस दिन पनि जाँदै गर्दा उहाँले पुल मुनि देख्नुभयो कि 7 जना मान्छे बसेर मासु भाग लाउँदै थिए र उहाँले सोच्नुभयो कि यति राति पनि कसले खसी काट्यो होला र त्यो पनि कस्तो जाँगर चलेको होला यति राति मासु काटेर भाग लाउने, यही सोच्नु भएको थियो र उहाँले लुकेर हेरिराख्नुभयो। तल 7 जनाले मासु भाग लाउँदाखेरि गन्दै पनि थिए र लट्ठीले उनीहरूले हरेक मासु गन्दै थिए। हरेकचोटि गन्दाखेरि त्यो मासु 7वटा नभइकन 8वटा भाग थियो। बारम्बार त्यो मान्छेहरूले त्यो मासु गनी नै रहे, तर त्यहाँ 8 भाग थियो। भाग लाउने थिए 7 जना, तर भाग लगाइरहेका थिए 8 जना। र हजुरमम्मीको साथीको हस्बेन्डलाई केही गडबड लागेर उहाँ त्यहाँबाट तुफान भाग्नु भएछ। हत्त न पत्त घर पुगेर उहाँ लस्याङ फस्याङ गर्दै घर पुग्नुभयो र उहाँ त्यहीँ बस्नुभयो। त्यस दिनदेखि उहाँलाई निकै नै बिरामी भयो र भोलिपल्ट धामी झाँक्री ल्याएर उहाँलाई उपचार गराउनुभयो। उपचार गराइसकेपछि बल्ल उहाँ ठिक हुनुभयो र धामी झाँक्रीले भन्नुभयो कि त्यो मासु भाग लाउने मान्छेहरू थिएनन्, मान्छे बाहेक अलग्गै कोही थिए र त्यो मासु भाग त्यहाँ जतिजना उपस्थित थिए तिनीहरूको लागि थियो। त्यहाँ 7 जना मासु भाग लगाउने मान्छे भए पनि त्यहाँ आसपास तपाईँ पनि एकजना हुनुहुन्थ्यो, यानि कि मेरो हजुरमम्मीको साथीको हस्बेन्ड। त्यो मासु एक भाग बढी भएको चाहिँ हजुरमम्मीको साथीको हस्बेन्डको लागि थियो रहेछ। त्यही बारम्बार मासु गन्दै गर्दाखेरि यदि उनीहरूले ठम्याएको भए यो एक भाग चाहिँ यसको लागि भनेर यदि उहाँलाई देख्नु भएको भए उहाँ त्यो दिन जिउँदो हुनुहुन्न थियो। भाग्यकालले उहाँ बाँच्नु भएछ थियो। आजको कथा रहेको छ राँके भूतको कथा। यदि हजुरहरूलाई राँके भूत भनेको थाहा छैन भने यसको छोटो जानकारी म दिन चाहन्छु। राँके भूतहरू चाहिँ प्राय जस्तो डाँडा काँडामा हुने गर्दछ। यिनीहरू एक झुन्ड बनाएर हिँड्ने गर्दछन्। राँके भूतहरू चाहिँ देखिँदामा आगोको गोला जस्तो देखिन्छ र भन्ने गरिन्छ कि त्यो आगोको गोलाको भित्र खोपडी र मुखहरू पनि हुने गर्दछ। भनिन्छ कि यो राँके भूत तब आउँछ जब चाहिँ कोही मान्छे बित्न लागेको हुन्छ। यो भूत चाहिँ एउटा मर्ने मान्छेको लागि सन्देश बनेर आएको भनिन्छ। र आज यसकै कथा म भन्न गइरहेको छु, जुन चाहिँ सत्य घटनामा आधारित छ। र म यो कथा मेरो बुबाको शैली अनुसार भन्न चाहन्छु। यो कथा अथवा यो घटना हो 2045 सालको कथा हो, धादिङको कथा यस प्रकार रहेको छ। म काठमाडौँबाट धादिङ घर जाँदै थिएँ। घर जान अलि ढिलो भइसकेको थियो, त्यसैले काठमाडौँबाट हिँड्दा करिब 4 बजिसकेको थियो। मेरो घर जाँदा धादिङ जिल्लाको आदमघाट भन्ने ठाउँमा ओर्लेर करिब 3-4 घन्टा हिँडेर गाउँ र जङ्गलको बाटो हिँडेर जानु पर्थ्यो। जाँदा जाँदा त्यो जङ्गलको फेदीमा पुगे। त्यहाँ 3-4 घर, एउटा पसल पनि थियो। त्यति बेला त्यस्तै 9 बजिसकेको थियो रातिको। निकै राति भइसकेको हुनाले पसलको मानिसले भन्नुभयो कि यति राति भइसक्यो, रात पनि छिप्पिसकेको छ, आज यहीँ बास बस्नुहोस् न। तर मलाई त्यो दिन गाउँ नपुगी नहुने थियो, किनकि भोलि सबेरै गाउँमा बिहे थियो र हल्का डर नलागोस् भनेर मैले त्यहाँ हलुका मदिरा सेवन पनि गरेँ। मदिरा खाएर उकालो लागे। एक्लै थिए, जङ्गलको बाटो थियो। हल्का मदिरा खाएको हुनाले डर त लागेको थिएन। हिँड्दै गए। जाँदा जाँदा उकालो पार गरेर सानो गाउँ पुगे। गाउँ पनि पार गरेर जाँदै थिए। म एक्लै, सुनसान थियो। सबैतिर डाँडाको बाटो जाँदा जाँदै मेरो पछि पछि एक्कासी गीत गाएर मादल बजाएको आवाज सुनेर एक्कासी पछाडि फर्केर हेर्दा लस्करै राका बालेर गीत गाउँदै मादल बजाउँदै आएको देखेँ। मैले सोचेँ कि होला मन्दिरतिर फुलको डोली लिएर जाने होला, मलाई पनि साथी हुने भो भनेर खुसीले पर्खिबसे। आउला आउला छैन, आउला आउला छैन। निकै बेर कुरे, मलाई पनि साथी हुन्छ कि भनेर। सबैतिर सामसुम्म भयो। म त केही भनेर बिस्तारै आफ्नो बाटो लागे। फेरि त्यस्तै आवाज सुने, फेरि पर्खेर बसे। सोचे कि विश्राम गर्दै आएका होलान्। फेरि सुनसान। म अचम्म माने। फेरि हिँडे, फेरि त्यस्तै आवाज, लस्करै राका बालेर आए। म अघि अघि, उनीहरू पछि पछि। जाँदा जाँदा म पनि खोला पार गरेँ। उनीहरू त्यो डाँडासम्म आएर हराए। अनि पछि म बल्ल तल्ल बिहानको 1 बजेतिर गाउँ पुगे। अनि पो गाउँमा पुगेर अरूसँग कुराकानी गर्दा पो त्यो त राके भूत पो रहेछ। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यदि हजुरहरूलाई यस्तै यस्तै कथाहरू सुन्न मन लाग्छ भने मेरो च्यानल नेपाली हरर टेल्सलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। धन्यवाद।